चुनावको माहौल बन्दै अदालतले के गर्ला? फागुन 21 निर्वाचनको मिति, के चुनाव हुँदैन त? कांग्रेस एमाले भित्र लुकेको चाहना अदालतमा दायर रिटले त्यसैतर्फ इंगित गर्दैछ। कांग्रेस एमालेलाई चुनावको लाइनमा ल्याउन राष्ट्रपति र प्रधानमन्त्री कसरतमै छन्। उता वैकल्पिक शक्तिका रूपमा उदाएका रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सात बुँदे समझदारी मार्फत एकै ठाउँमा उभिएका छन्। यसले चुनाव हुने सम्भावनालाई बलियो बनाएको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनलाई 7 बुँदामा अटाएर अपनत्व लिएका यी दुई नेताले अब कुनै पनि हालतमा मुलुकलाई चुनावमा लैजाने दृढ संकल्प गरेका छन्। चुनावका लागि माहौल बनाउन उनीहरूको एकतालाई लिन थालिएको छ। किनभने 7 बुँदामा पार्टी नेतृत्व र रवि र संसदीय दलको नेता बालेन अर्थात् आगामी चुनावमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा उनी हुनेछन्। यसले चुनाव हुने विश्वास बढाएको छ। अब राजनीतिक संक्रमण घटाउँदै खेल्न खोज्नेहरूलाई निरुत्साहित गराउन सहज हुने विश्वास गर्न थालिएको छ। यसले अदालत हच्कन सक्छ। कतिपय जानकारहरू अदालतले आन्दोलनको जगमा विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने बाटो समातिहाल्ने अवस्था नरहेको बताउँछन्। यदि पुनर्स्थापना भए पुनः सम्भावित आन्दोलनको खतराको बाटो अदालतले पनि देख्न सक्छ। त्यसैले त्यो जोखिम मोल्नेतिर अदालत अघि नबढ्न सक्ने कतिपयको विश्वास छ। कांग्रेस एमालेका नेताहरूले पहिला संसद पुनर्स्थापना गरेर निर्वाचनमा जाने भनिरहेका छन्। यो सन्दर्भमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश समेत रहेका कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले संविधान अनुसार पनि त्यो सम्भव नरहेको बताउँदै आएका छन्। उनले अहिले निर्वाचन नै मुख्य एजेन्डा भएकाले निर्वाचनको विकल्पमा कोही जान नसक्ने बताएका छन्। दलका नेताहरूसँग प्रधानमन्त्री सुशीला कार्की निरन्तर संवादमा जुट्न थालेकी छन्। यसले निर्वाचनको माहौल बनाइरहेकै छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिक पार्टी जेनजी समूह सहितको सर्वपक्षीय बैठकपछि फागुन 21 गतेको निर्वाचनको वातावरण बनेको बताएका छन्। कुनै पनि दल निर्वाचनको विपक्षमा नरहेको उनको दावी छ।
वार्ताले निकालेको समग्र निष्कर्ष भनेको चुनावमा जाने भन्ने समझदारी तीनवटा ठुला दलका शीर्ष नेता र प्रधानमन्त्री बीचमा भएको छ। अब चुनावमा जाने कुराहरूमा प्रमुख राजनैतिक दल र अन्य राजनैतिक दलहरू सबै सहमत भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
मुख्य दल कंग्रेस एमाले पनि चुनावका लागि आन्तरिक छलफलमै जुटेका छन्। एमाले सचिवालय बैठक राखेर समानुपातिकतर्फ सांसदको सूची बनाउन जुटेको छ। कांग्रेसले पनि कार्य सम्पादन बैठक मार्फत सूची तयार पार्दैछ। त्यसैले पनि यी दुई दल चुनावका लागि तयारी अवस्थामा देखिएका छन्।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो। त्यो।
चुनाव के होला भन्ने त्रासका बीच पछिल्ला राजनीतिक घटनाक्रमले माहौल बन्न थालेकै छ। सर्वपक्षीय माहौल बनिरहेका बेला अदालत पनि तयार रहन सक्छ। त्यसैले तोकिएकै मितिमा वा धेरै सरे वैशाख अघि नै चुनाव हुनेमा धेरैले विश्वास राखेका छन्।